स्वास्थ्य सम्बन्धी मोनिटरिङ र ग्रोथको असेसमेन्टहरू रहेको छ। यसले चाहिँ विभिन्न गाइडलाइन्सहरू प्रोभाइड गरेको छ र यसमा के छ भने ग्रोथको बेन्चमार्क कति हुनुपर्छ, यसलाई चाहिँ रियल टाइम कसरी एनालाइसिस गर्नुपर्छ भनेर सम्पूर्ण कुराहरू लेखिएको छ। यसैको बेसिसमा चाहिँ अब यसबाट चाहिँ विभिन्न किसिमका प्लटिङहरू, चार्टहरू बनाइएको हुन्छ, जसले गर्दा के हुन्छ भने चाहिँ बच्चाको राइट टाइममा चाहिँ उहाँलाई मोनिटरिङ गर्न सकियोस्, अर्ली डिटेक्सन अफ ग्रोथ इस्युजहरू के के छ त्यो सबै पत्ता लगाउन सकियोस्, त्यसपछि टाइमली नयाँ कुराहरू इन्टरभेन्ट गर्न सकियोस् भनेर यस्तो किसिमको चार्टहरू बनाइएको हुन्छ। अब यो चार्टमा चाहिँ के छ भने यसको स्ट्यान्डर्ड के छ, हरियोमा भनेको चाहिँ तपाईँको के हुन्छ भने एभरेज छ। यसरी चाहिँ चार्ट डेभलप भएको हुन्छ। अब यो चार्टलाई हामीले हाम्रो DHIS2 को प्रयोग गरेर जुन चाहिँ ई रेकर्ड सिस्टम बनाइएको छ, ई रेकर्ड सिस्टममा चाहिँ पोषण सम्बन्धी कार्यक्रम हाम्रो HMIS सेक्सनले 2.3 मा प्रत्येक स्वास्थ्य संस्थामा सञ्चालन गरिरहेको छ र त्यसको रेकर्डिङ रिपोर्टिङ पनि भइरहेको हुन्छ। अब त्यही कार्यक्रमको सिस्टममा चाहिँ हामीले कसरी इन्ट्री गर्न सक्छौँ र यसको यो चार्टलाई चाहिँ कसरी देख्न सक्छौँ भनेर म यो भिडियोमा हेर्नेछौँ। अब सुरुमा हामीले भर्नु पर्दाखेरि चाइल्डलाई हामीले दर्ता गर्छौँ। दर्ता गर्दाखेरि सेवाग्राहीको नाम, सेवाग्राहीको थर भर्छौँ र उहाँको जन्ममिति कम्पलसरी यो चाहिँ भर्नुपर्ने हुन्छ र लिङ्ग, हामीलाई यो WHO ले चाहिँ लिङ्ग र उहाँको वेट, उहाँको हाइट र उहाँको चाहिँ के को आधारमा भने तौल, अहिले हामीले मापन गरेको टाइमको तौल, उहाँको उचाइ, उहाँको टाउको प्यारामिटर भनेको परिधि, यसलाई चाहिँ सेन्टिमिटरलाई, उचाइलाई चाहिँ सेमीमा र तौललाई किलोग्राममा, यो सिस्टममा चाहिँ हामीले लिएर चाहिँ त्यो चार्टलाई कसरी बनाउन सकिन्छ यसबाट पनि हेरौँ। उहाँको जन्ममिति मैले राख्दाखेरि 2078 साल 3 महिना असारको 31 गते राखेँ भने उहाँ भिजिट गर्न कहिले आउनुभयो भने 78 साल असार साउन भदौ, भदौको 3 गते आउनुभयो। जन्मिँदा 2500 को तौल थियो भने यसपछि तौललाई मैले के गरेँ भने उहाँ आउनु हुँदाखेरि 5000 यहाँ किलोग्राममा भनेको छ 5 किलो। ओके, त्यसपछि शिशुलाई 6 महिनासम्म स्तनपान मात्र गराएको, अतिरिक्त पोषण लिएको, अब यी त हाम्रो HMS मै भएको गाइडलाइन्सहरू लेख्नुपर्छ। पोषिला आहारको विवरण लेख्नुहोस् हजुरले। मैले उचाइलाई अहिले अनुमानित 60 सेन्टिमिटर भनेर राखेँ, टाउको परिधिलाई मैले 30 सेन्टिमिटर भनेर राखेँ। अब यसलाई चाहिँ तपाईँले एकुरेट जे हो त्यही राख्नुपर्ने हुन्छ। त्यसैको आधारमा कम्प्लिट गऱ्यो भने यहाँ के छ भने अब इन्डिभिजुअल यो बच्चाको ग्रोथका, अब यहाँ फिमेल भनेर लेखिया थियो लिङ्ग, त्यही भएर यहाँ के आयो, गर्ल आयो है। ग्रोथ चार्ट पनि बनिसकेको हुन्छ त्यति बेलै। अब के छ भनेपछि हजुरको अब यहाँ हेर्दाखेरि हामीले के राखेको थियो, वेट र एज। वेट फर एजको आधारमा यहाँ हेर्ने हो भने उहाँको के रहेछ, 1 महिना 1 विकमा हामीले जाँच गरेका रहेछौँ, 5 केजीको रहेछ भनेपछि माथिपट्टि गयो भनेपछि ठिक छ। उहाँको यो हरियोमा पर्ने यो एभरेज रेटमा यो WHO ले जे जे प्रोभाइड गरेको छ इन्डेक्सहरू, त्यो इन्डेक्स हामीले हेरेर चाहिँ एभरेज के छ अवस्था यो चार्टमा चाहिँ देख्न सकिन्छ। अब जस्तै विक हाम्रो त वर्षमा हुनसक्छ भनेपछि 5 वर्षको रेन्जमा हेर्ने हो भने 5 वर्षको रेन्जमा पनि यसरी ग्राफ बनेको हुन्छ। 5 वर्षसम्म कति हुनुपर्ने रहेछ वेट भनेपछि नि 30 वर्षको 30को वेट हुँदाखेरि यो लाइनमा पर्नुपर्ने रहेछ, 5 वर्षमा यदि 25को हुँदाखेरि यो लाइनमा पर्ने रहेछ है। अब यसलाई हाइट फर वेट भनेपछि वेट फर लेन्थ भनेपछि हाइट र वेट र बच्चाको हाइटको बेसिसमा चाहिँ अब कति हुनु पर्यो भने लेन्थ 109 हुनुपर्छ कतिमा भने बच्चाको वेट यदि 24को रेन्जमा हुने हो भने यहाँ आउनुपर्ने रहेछ। अहिले हामीले मापन गरेको कतिमा थियो भने तपाईँको यो रेन्जमा 5 केजी वेट छ बच्चाको र 60 सेन्टिमिटर भनेर राखेको थिएँ। यो 60 सेन्टिमिटरमा हो र 5 केजीको वेट हो। यसरी चाहिँ यो DHIS2 को सिस्टममा देख्न सकिन्छ। अब जस्तै मैले साउन भदौ भनेपछि असोजमा गरौँ। अब उहाँलाई भदौ असोज कार्तिकमा मापन गर्न आउनुभयो। कहिले? 78 सालकै भनेर गरे। असोजको कार्तिकको 3 गते आउनुभयो, पोसिलो लिनु भएको छ। अब यो त हामी WHO गरौँ, यसपछि 4000 गरौँ यसमा, सरी यो केजीमा अघि 5 केजी थियो भने अब मैले 10 केजी राखौँ उहाँको। त्यसपछि स्तनपान गराएको, पोसिलो आहार लिएको, अब यो के के, अनि उचाइमा चाहिँ मैले 100 सेन्टिमिटर भनेर राखेँ र टाउको परिधि अहिले मापन गर्दाखेरि ल 30 थियो भनेपछि 40 होला है। मैले यो अनुमानित गरेको छु, एक्ज्याक्ट गर्दाखेरि तपाईँको रिपोर्टिङ निस्किन्छ, अनुमानित गर्दाखेरि केही समस्या हुनसक्छ। अब यहाँ तपाईँको यो रेन्ज बाहिर परेको कारणले तलपट्टि देखायो। अब मैले हाइट र सर्कमफरेन्समा भन्दा पनि अब लेन्थ र हाइटमा हेर्ने हो भने उहाँको लेन्थ अहिले हामीले मापन गर्दाखेरि 1मा यो थियो। म रिफ्रेस गरौँ एकचोटि है। यसपछि यहाँ मैले हाइट र लेन्थमा गर्दाखेरि अघिल्लोचोटि के थियो मापन गर्दाखेरि यहाँ थियो उहाँको 5 केजी, यो रेन्जमा बढ्नुपर्ने थियो, तर अहिले के देखियो हाम्रो चाहिँ 10 केजी सेन्टिमिटर यहाँ देखियो भने यसरी नयाँ लाइन यसरी बन्दै गर्छ। जति हामी थप्छौँ त्यति नै लाइन बन्दै गर्छ। यस्तै किसिमको फिचरहरू अब यो अहिले ग्रोथ चार्ट भनेर अब बच्चाको पोषण सम्बन्धी कार्यक्रममा राख्यौँ, अन्य कार्यक्रममा पनि हामीले एड गर्दै जान्छौँ।